नमस्कार सबै साथीभाइहरूलाई स्वागत छ हाम्रो न्यू भिडियोमा। र आजको न्यू भिडियोमा हामीहरू कुरा गर्छौँ अपकमिङ आइपिओको बारेमा, जसको नाम माविलुङ इनर्जी लिमिटेड। र यो कम्पनीले धेरै राम्रो प्रदर्शन आउने बेला टाइममा गर्छ, किनकि ट्याप्लेजुनमा यो कम्पनीले 10 मेगावाटको इनर्जी प्रड्युस गरिरहेछ, त्यो प्रोजेक्टमा काम गरिरहेको छ र यसको सेयर आउँदैछ मार्केटमा, आइपिओ आउँदैछ। न्यू माविलुङ इनर्जी लिमिटेडले इस्यु गरिरहेको छ लक्ष्मी सनराइज क्यापिटल ब्याङ्कबाट र यो पब्लिकहरूको लागि 3,85,824 युनिट जारी गरिरहेको छ र फरेन कन्ट्रीहरूको लागि यो 1,50,471 रिलिज गरिरहेको छ। फरेन कन्ट्री विदेशमा रहने भाइहरूको लागि यिनीहरू त्यहाँबाट पनि भर्न सक्नुहुन्छ। र यो आषाढ 22 गतेदेखि साउन 4 गतेसम्म आउनेछ र धेरै राम्रो प्रोजेक्ट छ। सबै कुरा मैले यो डिटेलमा 2 मिनटको भिडियोमा बताइसकेँ तपाईँलाई, यति मात्र छ। र यसलाई पढ्दा कतिसम्म यो जान्छ, आइपिओ पढेपछि म तपाईँहरूलाई बताउँछु यसको एनालाइसिस र यसको फन्डामेन्टल सबै कुरा हेरेर म त्यो एउटा भिडियो बनाउँछु। अहिले त म एउटा अपकमिङ आइपिओको बारेमा तपाईँलाई एउटा नलेज दिएँ कि कसरी यो आउँछ, कब आउँछ, 22 गतेदेखि लिएर 4 गतेसम्म साउनमा यसको आउँछ र धेरै राम्रो प्रोजेक्ट हो। सबै अब अहिले हाइड्रो पावर र प्रोजेक्टको काममा आइरहेछ, इनर्जी निकाल्ने काममा आइरहेछ, धेरै यस्तो आइपिओ अहिले बाँकी छ। तपाईँहरू यो भिडियोलाई अहिलेसम्म हेर्नु हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु र मेरो सेयर आइडीलाई रिन्यू राख्नु होला, किनकि अब ब्याक टु ब्याक तपाईँहरूलाई आइपिओ आउँछ र 2 दिन र 1 दिनको अन्दरमा सानवी इनर्जी लिमिटेड पनि मार्केटको डिमेटमा आइहाल्छ, जो जो भाइहरूले सोधिरहेको थियो। अब माविलुङ इनर्जी लिमिटेडले जब आइपिओ जारी गर्छ त्यसपछि त्यसको एनालाइसिस गर्छु, जति मान्छेहरूलाई पर्छ भने सबै कुरा त्यसमा डिटेलमा बनाउँछु, कतिसम्म यो जान सक्छ। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी च्यानल सब्सक्राइब गरिदिनु होला, लेकिन यस्तो यस्तो टाइपको अपडेट र छिटोभन्दा छिटो च्यानल सब्सक्राइब गरेपछि मलाई धेरै मोटिभेसन मिल्छ र कमेन्ट गरेर पनि मोटिभेसन मिल्छ। धन्यवाद।